जेनजी मुभमेन्टले कहाँनिर रोडम्याप कहाँ मिस गर्यो भन्ने पनि म भनिदिन्छु। मैले त फेसबुकमा लेखेर पनि हालिदिएको थिएँ। 24 गतेको मुभमेन्ट पछाडि मेरो फेसबुक अहिले पनि खोलेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हेरिरहेको पार्लियामेन्टमा सबै मान्छे करप्ट, सबै मान्छे फटा, सबै अपराधी थिएनन्, यो पनि बुझ्न जरुरी छ है। र त्यो पार्लियामेन्ट जसरी भङ्ग गरियो नि, जुन डिजाइन अन्तर्गत भङ्ग गरियो, तपाईँहरूले आजको 15-20 वर्ष पछाडि रियलाइज गर्नुहोला, यो हामीलाई हेर्न बाँकी नै छ। त्यो वास्तवमा एउटा सिरियस इन्टरनेसनल डिजाइन थियो भन्छु म। गरिनु पर्थ्यो के भनेदेखि जेनजी र अरू आम नागरिकसहित राजनीतिक दलका मान्छे पनि काठमाडौँमा भेटिहाल्थे, एउटा सहमति गर्ने मेजर दुईवटा पार्ट या तिनवटा पार्ट बनाउनु पर्थ्यो हामीले। 5वटा तपाईँहरूका मेजर मागहरू के हुन्? फर इक्जाम्पल, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो, ओके। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई रिकल गर्ने गरी राइट टु रिकल, आइदर पब्लिकको 51% भोटले अथवा पार्लियामेन्टको दुई तिहाईले राइट टु रिकलको चाहिँ जो शर्त राखेर त्यही पार्लियामेन्टभित्रबाट विदिन 3 डेजभित्रमा हामीले संविधानमा व्यवस्था गर्न सक्थ्यौँ।